यतिखेर हामी महानगर प्रहरी वृत्त जौलाखेलमा रहेका छौँ। केही दिन अगाडि मात्रै राहत बाँडेकै भरमा, राहत बाँडेकै कारण ज्ञानेन्द्र शाही एउटा अभियन्ता जो सबैले चिन्नुहुन्छ, चिर परिचित हुनुहुन्छ, उहाँ हिरासत हुनुभएको थियो र उहाँका धेरै समर्थकहरू यतिखेर देश विदेशमा रहेर उहाँको अवस्था के छ भन्ने जान्नको लागि आतुर हुनुहुन्छ। त्यसैलाई फलोअप गर्नको लागि अहिले हामी यहाँ आइपुगेका छौँ। यहाँ धेरै पछाडि तपाईँहरूले देखिराख्नु भएको छ अभियन्ताहरूले अहिले भर्खर मात्रै ज्ञानेन्द्र शाहीलाई भित्र गएर भेटेर आएको अवस्था छ। उहाँको पछिल्लो अवस्था के छ, आज उहाँ छुट्ने भन्ने कुरा थियो, किन छुट्नु भएन, यो विषयमा जान्नको लागि हामी केही कुराहरू गर्न गइराखेका छौँ।
सिडिओले बोलेको कुरा, एसएसपीले बोलेको कुरा नपुगे कसको कुरा विश्वास गर्ने? त्यस कारणले हामी आशावादी भएर 10-8 जना साथीहरू जाउँ त भनेर आएको। अहिलेसम्म न सिडिओ फोन उठाउनुहुन्छ न एसएसपी फोन उठाउनुहुन्छ। त्यो सिडिओ कहाँ बसेर रोइरहेछ, कहाँ निदाइरहेछ? नागरिकको प्रतिनिधि त्यस्तो हुन्छ? नागरिकको काम गर्ने मान्छे त्यस्तो? उहाँले अत्यन्तै सामान्य घटना हो भन्ने ठानेर एउटा बिचरा खाना नपाए मान्छेलाई राहत बाँडिरहेको ज्ञानेन्द्र शाहीलाई अथवा हाम्रो अभियानलाई तपाईँहरूको अभियानबाट राहत वितरण कार्यक्रम रोक्नुहोस् भनेर भन्ने कुराले यति ठुलो प्रभाव पार्छ भन्ने कुरा उहाँले अड्कलै गर्न सक्नु। भर्खरै फोन बिजी हुन्छ, भर्खरै फोन गरे फोन काटिन्छ। किन? तपाईँ नागरिकलाई सर्भिस डेलिभरी गर्ने प्रशासक हो कि यो कठपुतली सरकारको नुन पानी मात्रै खाएको एउटा चाहिँ व्यक्ति हो? त्यस कारणले राजीनामा दिँदा हुन्छ सिडिओ साहब, मेरो विनीत भएर तपाईँलाई आग्रह छ।
के छ सर भित्रको अवस्था अहिले पछिल्लो, जुन तपाईँले भर्खर मात्रै ज्ञानेन्द्र शाहीजीलाई भेटेर आउनु भएको छ?
अहिले ज्ञानेन्द्र शाही र शक्तिजी, जुन शक्ति शाहीजी हुनुहुन्छ, उहाँहरूलाई आन्तरिक रूपमा त्यस्तो कुनै समस्या छैन। प्रहरी कार्यालयले एउटा कार्यालयको हिसाबले, एउटा मानवीयताको हिसाबले जे व्यवहार गर्नुपर्नेछ त्यो व्यवहारमा सम्मानित व्यवहार गरिरहनु भएको छ भन्ने हामीलाई जानकारी भएको छ।
हजुर,
उहाँसँग हामीले बसेर केही समय भलाकुसारी पनि गऱ्यौँ, अभियानका विषयमा पनि केही भलाकुसारी गऱ्यौँ र उहाँमा व्यक्तिगत रूपमा त्यस्तो नराम्रो केही छैन।
त्यस्तो जे होस् उहाँलाई त्यस्तो दुर्व्यवहारहरू भित्र गएर केही तलमाथि यताउता केही भएको छैन।
छैन।
अनि जस्तै उहाँ एउटा राहत बाँडेकै भरमा हिरासत हुनुभएको छ, तपाईँ पनि एउटा अभियन्ता भएको हिसाबले विभिन्न ठाउँहरूमा आवाज उठाइराख्नु भएको छ, दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँलाई पनि। जस्तै यो पछिल्लो समय उहाँ यसरी गिरफ्तार हुनु अनि यत्रा दिनसम्म पनि उहाँ नछुटिनु, त्यही माथि विभिन्न षड्यन्त्र हुनु, यसलाई चाहिँ हजुरको यो अभियानले चाहिँ कसरी लिइरहेको छ, के भन्न चाहनुहुन्छ हजुर?
विशेष त तपाईँको लोकप्रिय मिडिया मार्फत वर्तमान नेकपाको अध्यक्षको नेतृत्वमा अथवा केपी ओलीको नेतृत्वमा गठन भएको सरकार र यो सरकारको मातहतमा रहेको गृह मन्त्रालयभित्रको गृह प्रशासन मानवाधिकार लोकतन्त्रको उल्लङ्घन गरिरहेको छ। यो अहिले सरसर्ती हेर्दाखेरि हामी गणतान्त्रिक मुलुकको नागरिक, लोकतान्त्रिक मुलुकको नागरिक, सर्वसत्तावाद अधिनायकवाद एउटा सत्ता सिर्जना गर्न खोज्ने, हाबी गराउन खोज्ने यो दिशातिर यो अहिलेको केपी ओली नेतृत्वको सरकार लागिरहेको छ। म तपाईँको लोकप्रिय मिडिया मार्फत आम देशवासी, आम नेपाली नागरिकहरूलाई, हाम्रो नेपाल हामी नेपाली अभियानका शुभचिन्तक शुभेच्छुक सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण अभियन्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने केपी ओली नेतृत्वको सर्वसत्तावादको विरुद्धमा, लोकतन्त्र र मानवाधिकारको पक्षमा, देश र नागरिकको हितको पक्षमा अब सशक्त भएर आवाज उठाउने बेला आएको छ। यदि हामी कमजोर भयौँ भने हामीलाई अब हाम्रा पुस्ताहरूले सधैँभरि गाली गर्नेछन्, हामीले पशुवत व्यवहार गरेको पुष्टि हुनेछ। त्यसकारणले म तपाईँको मिडिया मार्फत म आम नेपाली नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, सर्वसत्तावादको विरुद्धमा, लोकतन्त्र र मानवाधिकारको रक्षाका निमित्त सम्पूर्ण देशलाई माया गर्ने नागरिकहरू एकजुट हौँ। यो ज्ञानेन्द्र शाहीको मात्रै कुरा होइन, यो देश सम्पूर्ण यो लोकतन्त्रलाई माया गर्ने, प्रजातन्त्रलाई माया गर्ने सम्पूर्ण नागरिकहरूको हितका निम्ति पनि ज्ञानेन्द्र शाहीलाई छुटाउनको निमित्त केपी ओली नेतृत्वको सरकारलाई, केपी ओलीलाई, गृहमन्त्री रामबहादुर थापालाई चाहिँ लक्षित गरेर अब हामीले हाम्रा वैचारिक प्रहारहरू अब त्यतातिर तेर्स्याउनु पर्ने बेला आएको छ। म सम्पूर्ण नागरिकहरूलाई तपाईँको मिडिया मार्फत हार्दिक अपिल गर्न चाहन्छु।
जस्तै आज ज्ञानेन्द्रजी आजकै यही मितिमा छुट्ने भन्ने कुराहरू बाहिर हामीले सुन्नमा आएको थियो र केही सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूबाट पनि यही कुराहरू सम्प्रेषणहरू भएका थिए।
तर आज उहाँ छुट्नु भएको छैन, नछुट्नुको कारण के हो र अनि तपाईँको यदि उहाँलाई छोडिएन भने चाहिँ कुन रूपले तपाईँको अभियान अगाडि बढ्दैछ, कुन रूपले तपाईँहरू यसमा कदम चाल्दै हुनुहुन्छ?
मुख्य कुरा त हेर्नुहोस्, हामीले एउटा मानवीय सभ्यताको कुरा, मानवीय इथिक्सको कुरा, मानवीय आचरणको कुरालाई सम्मान गर्ने हो। विगत 2 दिनदेखि हामीले यो विषयलाई लिएर महानगरीय परिसर ललितपुरको जाउलाखेल प्रहरी कार्यालयका प्रमुख आदरणीय टेकबहादुर राईसँग र ललितपुर जिल्ला प्रमुख जिल्ला अधिकारी आदरणीय भगीरथ पाण्डेसँग यो विषयमा धेरै लामो बहस गऱ्यौँ। हिजो मात्रै अभियानको तर्फबाट हामी 7 जना एउटा टोली गएका थियौँ। त्यो टोलीलाई सिडिओले उहाँकै शब्दमा मलाई भोलि 2 बजेसम्मको समय दिनुहोस्, म जसरी पनि मिलाउँछु भनेर सानो मुख गरेर अत्यन्तै निराशावादी भएर, आशावादी नभइकन उहाँले दिएको वचन आज पुरा गर्न सक्नु भएन। म ललितपुर निवासी सम्पूर्ण बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता आचरणमा टिक्न नसक्ने, आफ्नो भनाइमा 12 घन्टा पनि अडिन नसक्ने सुरक्षा प्रमुखले सुरक्षा निकाय हेर्ने प्रमुख जिल्ला अधिकारी भने सुरक्षा निकाय हेर्ने प्रमुख, आम नागरिकहरूको दैनिक जीवन व्यवहारमा के कस्तो प्रभाव परिरहेको छ, खाना पाएका छन् कि छैनन्, नागरिकहरूको अवस्था के छ, नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी पाएको प्रमुख जिल्ला अधिकारी ज्ञानेन्द्र शाहीको सामान्य घटनामा आफैले बोलेका कुरा पुरा गर्न सक्नुहुन्न भने यस्ता सिडिओलाई कस्ता सिडिओ भन्ने? मलाई त आज तपाईँको मिडिया मार्फत बोल्न आदरणीय सिडिओ भगीरथ पाण्डेको विषयमा चर्चा गर्नलाई घिन लागिरहेछ। मैले त आशा गरेको थिएँ, हामी आशावादी भएर आज किन भिडभाड गर्ने, सिडिओले बोलेका कुरा, एसएसपीले बोलेका कुरा नपुगे कसको कुरा विश्वास गर्ने? त्यस कारणले हामी आशावादी भएर 10-8 जना साथीहरू जाउँ त भनेर आएको। अहिलेसम्म न सिडिओ फोन उठाउनुहुन्छ न एसएसपी फोन उठाउनुहुन्छ। त्यो सिडिओ कहाँ बसेर रोइरहेछ, कहाँ निदाइरहेछ? नागरिकको प्रतिनिधि त्यस्तो हुन्छ? नागरिकको काम गर्ने मान्छे त्यस्तो हुन्छ? नागरिकको काम गर्ने मान्छे आफूले नभ्याउने भए एउटा छुट्टै फोन उठाउने डेस्क राखे भइहाल्यो नि। उहाँलाई साधन स्रोतको के कमी छ? यो भ्रष्टाचार गर्ने मुलुकमा भ्रष्टाचारी सरकारको प्रतिनिधि भएर तपाईँलाई साधन स्रोतको कमी त छैन। अनि तपाईँले नागरिकको फोन उठाउन किन हिचकिचाउनुहुन्छ? हामी तपाईँको दुश्मन त होइनौँ।
भनेपछि सिडिओ ज्ञानेन्द्र शाहीसँग डराएका हुन् कि के हुन्? यो धेरैको जनमानसमा एउटा यस्तो पनि परेको छ। पछिल्लो समय ज्ञानेन्द्र शाही एउटा राहत वितरण गर्दाखेरि पक्राउ पर्नुलाई चाहिँ सिडिओको पनि त्यहाँ हात छ भन्ने कुराहरू धेरैले बुझेका छन्। यो चाहिँ के हो खास? सिडिओले पछिल्लो समय आएर आफ्नो गैर जिम्मेवारीपूर्ण तपाईँहरूलाई केही भनाइराख्नु, त्यसमा पनि चुक्नु, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हेर्नुहोस्, मैले एउटा असल प्रशासकले 10 दिन पछिको घटनालाई के हुन्छ भन्ने अनुमान गरेर कदम चाल्छन् भन्ने लाग्छ। 10 दिन 10 वर्षपछि के हुन्छ भन्ने कुरालाई अनुमान गरेर कदम चाल्नुपर्छ भन्ने हामी ठान्दछौँ। हामी एउटा नागरिकको हिसाबले त्यो ठान्दछौँ, अभियन्ताका हिसाबले त्यो ठान्दछौँ। उहाँले अत्यन्तै सामान्य घटना हो भन्ने ठानेर एउटा बिचरा खाना नपाए मान्छेलाई राहत बाँडिरहेको ज्ञानेन्द्र शाहीलाई अथवा हाम्रो अभियानलाई तपाईँहरूको अभियानबाट राहत वितरण कार्यक्रम रोक्नुहोस् भनेर भन्ने कुराले यति ठुलो प्रभाव पार्छ भन्ने कुरा उहाँले अड्कलै गर्न सक्नु भएन। यति बिचरा सिडिओ साहबसित के भन्ने क्या, अब भन्ने शब्दै छैन, के भन्ने।
जस्तै यो लकडाउनको समयमा ज्ञानेन्द्र शाहीको सपोर्ट गर्नको लागि धेरै तपाईँका अभियन्ताहरू यहाँसम्म आएका छन्। लकडाउनमा विभिन्न समस्याहरूलाई छिचोल्दै यहाँसम्म पुग्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण अभियन्ता साथीहरूलाई म विनित भएर के आग्रह गर्न चाहन्छु भने, यो देशलाई माया गर्ने, गरिब दुखी निमुखाहरूलाई माया गर्ने सम्पूर्ण देशवासीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, यो देशमा मानवाधिकारका ठुल्ठुला कुरा गर्ने, मानवाधिकारका ठुल्ठुला बहस गर्ने मानवाधिकार कर्मीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, र अर्को यो देशलाई साँच्चै राष्ट्रको चौथो अङ्ग हुँ भनेर तपाईँहरू जस्तै साना मिडिया र ठुला मिडियाहरूलाई म के आग्रह गर्न चाहन्छु भने, ज्ञानेन्द्रजीले अत्यन्तै विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा नागरिकहरूलाई भोका खान नपाएर रोइरहेका नागरिकहरूको बालबच्चाहरूको पेट भर्ने कुरा गरिरहेको हो। यो अभियानको तर्फबाट उहाँले त्यो गरिरहनु भएको थियो। यो अभियानको तर्फबाट त्यो गरिरहेको कुरालाई यो सरकारले एउटा दुश्मनी सान्ने जुन कोसिस गरेको छ, यो अभियानका पछाडि लाखौँ लाख युवाहरू छन्।
तर धेरै
तपाईँहरू पनि यो अभियानका पछाडि हुनुहुन्छ। परोक्ष अपरोक्ष भ्रष्टाचारको विरुद्ध विरोध नगर्ने मान्छे को छ बाबा? यहाँ कोही पनि छैन। अनियमितताको विरोध नगर्ने को छ? तपाईँको बलात्कारीहरूलाई कारवाही गर्न पर्छ भनेर समर्थन गर्ने कोही छ र यहाँ? विरोधै गर्ने छ नि। त्यस कारणले यो अभियानको पक्षमा दुनियाँ छन्। तर हामी एउटा मानवीय संवेदना बोकेका एउटा सचेत नागरिक भएका हिसाबले लकडाउनको समयमा हामीले लकडाउन उल्लङ्घन नगरिकन सामाजिक सञ्जाल र विवेचनाले हामीले सर्वत्र प्रहार गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यतातिर प्रहार गर्नका निमित्त हामी 5 बजे केन्द्रीय समितिको बैठक बस्दैछौँ। औपचारिक रूपमा के भन्ने भन्ने कुरा हामी सार्वजनिक गर्छौँ। तर हामी भ्रष्टाचार, अनियमितता र व्यथितिको विरुद्धमा कोही पनि शासकसित झुक्दैनौँ। हामीले भनिरहेका छौँ, हामी कसैसित झुक्दैनौँ। जति डन्डा खानु पऱ्यो नि खान्छौँ। हामी डन्डा खान तयार भएर यो अभियानको सुरुवात गरेका हौँ। आज ज्ञानेन्द्र शाही एउटा तपाईँहरूले ठान्नु भएको छ, त्यस्तो होइन। देशभरि विरोधका कुराहरू आइरहेको छन्। मैले भर्खरै सुनिरहेको छु, यही काठमाडौँको कतै अहिले नारा जुलुस भइरहेछ, ज्ञानेन्द्रजीलाई रिहाई गर, केपी ओली सरकार मुर्दाबाद, सामन्तवादको विरोध गरौँ भन्ने यस्ता खाले नारा लगाएर अहिले आन्दोलन भइरहेछ। त्यो ठाउँ ठ्याक्कै मलाई थाहा छैन। अहिले फेसबुक लाइभमा देशभरि चर्चा परिचर्चा भइरहेछ। हामी यो हुन नदिनका निमित्त बेलैमा प्रमुख जिल्ला अधिकारीलाई सचेत गराउन चाहन्छौँ। तपाईँले रातभरि नसुतेर गर्छु भन्नुभएको थियो, कहाँ पुर्याउनु भयो परिघटना? तपाईँलाई अहिले फोन उठाउनलाई के को डर लाग्यो? हामी तपाईँको विरोधी त होइनौँ, ज्ञानेन्द्रजीको समर्थक हौँ, यो अभियानका अभियन्ता हौँ, तर तपाईँको विरोधी त होइनौँ। त्यस कारणले हाम्रो फोन उठाउनलाई तपाईँलाई किन अप्ठ्यारो पर्यो? भर्खरै फोन बिजी हुन्छ, भर्खरै फोन गरे फोन काटिन्छ, किन? तपाईँ नागरिकलाई सर्भिस डेलिभरी गर्ने प्रशासक हो कि यो कठपुतली सरकारको नुन पानी मात्रै खाएको एउटा चाहिँ व्यक्ति हो? हामी भन्छौँ तपाईँ गरिब नागरिकको करले मोटाएको प्रशासक हो। तपाईँलाई यो कर खाने अधिकार आजका दिनबाट छैन। तपाईँले कर खाने औकात तपाईँले राख्नुहुन्न। त्यस कारणले म तपाईँलाई आग्रह गर्न चाहन्छु, बेलैमा बरु सशक्त युवाहरूको आवाजलाई ध्यानमा राखेर तपाईँको अनुहार एकदमै खुम्चिएको छ, हामीले बुझेका छौँ। तपाईँलाई ठुलो पारिवारिक पीडा परेको छ, त्यो पनि हामीले बुझेका छौँ। मानसिक रूपमा तनाव परेको छ, त्यो पनि हामीले बुझेका छौँ। यो सबै तनावबाट मुक्त हुनलाई हेर्नुहोस्, नागरिकको आवाज सुन्न सक्नुहुन्न भने नेपाल सरकारको कर्मचारी नियमावलीमा के छ भने आफूले चाहेको खण्डमा राजीनामा दिएर अवकाश लिएर बस्न पाइन्छ। त्यस कारणले राजीनामा दिँदा हुन्छ। सिडिओ साहब, मेरो विनीत भएर तपाईँलाई आग्रह छ।